अब लागौं न्युजतर्फ। चितवनको खैरहनी नगरपालिकामा आफ्नै बाबुले 13 वर्षीय छोरीलाई 4 महिनादेखि बलात्कार गर्दा समेत परिवारमा मिलाउनु पर्छ भनेर बालिकालाई दबाव दिने व्यक्तिहरूलाई कारबाहीको माग गरिएको छ। स्थानीय बासिन्दाले बलात्कारको घटना सार्वजनिक नगरी घरमा नै मिलाउनका लागि बालिकालाई दबाव दिने उनका काका लगायतका व्यक्तिहरूलाई कारबाहीको माग गरेका हुन्। बालिकालाई बलात्कार गर्ने उनका बाबु घटना सार्वजनिक भएपछि फरार रहेकामा 27 गते प्रहरीले नुवाकोटबाट पक्राउ गरी हिरासतमा राखेको छ। बलात्कारी बाबुलाई भगाउन र संरक्षण गर्नका लागि सघाएको आरोपमा उनका भाइ तथा परिवारका अन्य सदस्यहरूलाई समेत कारबाही गर्नुपर्ने स्थानीयवासीले माग गरेका छन्।
माग भनेको अपराधीलाई छिपाउने, मेन अपराधी को हो त? अब अपराधी भइसकेपछि त यसलाई कसरी चाहिँ नियन्त्रणमा ल्याउने, समाजमा कसरी ल्याउने र यसले यस्तो गर्यो यसलाई के गर्ने कारबाही भन्ने कुरामा चाहिँ आएन कि जब अपराधीलाई चाहिँ लुकाउने र भगाउने मात्रै कुरा भएको हो। र अब यो समाजले के भन्छ भोलि र अरू समाजले नि बोल्न सक्छ। मैले यति कुरा हजुरलाई राखेँ र अरू समाजसँग नि हजुरले बुझ्नु।
पीडित बालिकाले आफूलाई बाबुले विगत 4 महिनादेखि बलात्कार गर्दै आएको बताएकी छिन्। आफूमाथि बलात्कार भएको भनेर माइलो काकालाई भन्दा घटना बाहिर ल्याएमा ज्यान मार्ने धम्की दिएको बालिकाले बताइन्। आफूले घटना लुकाउन खोजेको नभई प्रहरीमा खबर गर्न ढिला गर्नु गल्ती भएको बालिकाका हजुरबुवाले बताएका छन्। बलात्कार गर्ने तथा घटना लुकाउन खोज्नेलाई कानुन अनुसार कारबाही गरिनुपर्ने पीडित बालिकाको हजुरबुवाले बताउनुभयो। घटना सार्वजनिक भए लगत्तै पीडित बालिकाको काकालाई इलाका प्रहरी कार्यालय खैरहनीले पक्राउ गरेको भए पनि भोलिपल्ट नै छाडेको थियो। पीडित बालिकाको काकालाई पक्राउ गर्नका लागि स्थानीय बासिन्दाले दबाव दिएपछि प्रहरीले पक्राउ गरेको भए पनि कसैलाई पनि थाहा नदिई उनलाई भोलिपल्ट नै छाडेको थियो। घटना सार्वजनिक भए लगत्तै पीडित बालिकालाई माइती नेपाल चितवनले संरक्षण दिएर राखेको छ।